प्रकाश तामाङ कालेप्रति छेतेनको भनाइमा बसेर अहिले टुवेल्भमा पढ्दैछन् दर्शकहरू। उहाँको भनाइ के रहेको छ भने विशेष गरी प्रकाश हाम्रो घरको परिवारको सदस्य हुन्, उहाँलाई हामीले सम्पत्ति पनि दिन सक्छौँ, बिहा खर्च सबै भन्नुभएको छ। विशेष गरी त के भन्नुभएको छ भने उहाँलाई हामीले नागरिकता पनि बनाउन खोजेको हो, बनेन आमा बुवा नभएर, र बिहा पनि गराइदिन खोजेको, नागरिकता नबनेपछि उहाँको किन क्वेसन छ भने आमा बुवाले त ठिक छ मानेनन्, आमा बुवा पनि जुन प्रकाश जस्तै सोझो साझो, हामी एकदमै सामान्य परिवारको, हामी कुनै धनी मानी यस्तो नभएको भन्नुभएको छ, ठिकै हो। आमा बुवा अभियन्ताहरू दिने, तपाईँको जुन आशिका तामाङले 20,000 दिनुभयो, खाता खोल्यो भने अझै दिन्छु भन्नुभएको छ, दुर्गा पसाइले दिन्छु भन्नुभएको छ, जागिर दिलाउने भन्नुभएको छ। यो बाहिर आइसकेपछि हो जस प्रकाशको भाग्य चम्कियो, धन्यवाद छ। जुन भगवान सर हुनुहुन्छ विद्या चापागाईको टिम ठिक छ होइन, काम दिनुभयो, प्रकाशको स्तर अनुसारको काम दिनुभयो उहाँलाई। फेरि त्यसमा हामीले नराम्रो भनेको होइन, तपाईँलाई अब राम्रो नराम्रो त भइहाल्छ घरमा राखेपछि, तैपनि सबै दिनुभयो, परिवारको सदस्य बनाउनु भयो। यार्सागुम्बा टिम न बाहिरको मान्छेले तपाईँलाई आत्मआलोचना अहिले भइसकेको छ, हामीले भन्नै पर्दैन। हामीले ठुलो पाप गऱ्यौँ, भुल गऱ्यौँ प्रकाशप्रति, भुल मात्रै होइन त्यो पाप नै हो, पाप गर्नुभएको। के हो त्यो पाप? हामीले प्रकाशको आमा बुवासँग भेट गराइदिया भए अथवा घरमा खबर गरिदिया भए तपाईँ ल ठिक छ प्रकाशलाई झापा नपठाउनुहोस्, झापा पठायो भने तपाईँको त्यो व्यापार होइन कि व्यवसाय ठप्प हुन्छ। कुन व्यवसाय? चौरी भेडा चराउने व्यवसाय ठप्प हुन्छ। तपाईँ पढ्नु पनि यस्तै सन्तति जन्माउने, तपाईँ जस्ता छेतेन जन्माएर पढाउने धोको थियो होला नि, त्यसमा तपाईँको घरकोदेखि लिएर त्यहाँको Like, subscribe, bell icon this my channel. Like, subscribe and touch bell icon. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Prakash Tamang कालेप्रति छेतेनको भनाइ, जुन प्रकाश बस्ने घरको साहुका छोरा छेतेन लामा, जुन छेतेन लामा काठमाडौँमा बसेर अहिले टुवेल्भमा पढ्दैछन् दर्शकहरू। उहाँको भनाइ के रहेको छ भने विशेष गरी प्रकाश हाम्रो घरको परिवारको सदस्य हुन्, उहाँलाई हामीले सम्पत्ति पनि दिन सक्छौँ, बिहा खर्च सबै भन्नुभएको छ। विशेष गरी त के भन्नुभएको छ भने उहाँलाई हामीले नागरिकता पनि बनाउन खोजेको हो, बनेन आमा बुवा नभएर, र बिहा पनि गराइदिन खोजेको, नागरिकता नबनेपछि उहाँको बच्चा बच्चीको पनि पछि नागरिकता बन्दैन भनेर त्यताको त्यहाँको केटीहरूले बिहा गर्न पनि नमानेको भन्ने जुन भनाइ आएको छ नि दर्शकहरू, उहाँलाई यो भनाइप्रति सकारात्मक धन्यवाद छ, तर यो सत्यता होइन। यसमा क्वेसन छ दर्शकहरू। किन क्वेसन छ भने आमा बुवाले त ठिक छ मानेनन्, आमा बुवा पनि जुन प्रकाश जस्तै सोझो साझो, हामी एकदमै सामान्य परिवारको, हामी कुनै धनी मानी यस्तो नभएको भन्नुभएको छ, ठिकै हो। आमा बुवाले जान्नु भएन, तपाईँ त पढे लेखेको मान्छे, अहिले तपाईँ 12 पढुन्जेल, 12 होइन तपाईँ त लगभग 7-8 पढुन्जेल तपाईँ बुझ्ने भइसक्नु भएको थियो। उहाँलाई तपाईँले अङ्कल भनेर सम्मान गर्नुभएको छ, ठिक छ, राम्रो। अङ्कल कहाँदेखि आउनुभएको, के गर्नुभएको, उहाँको घर कहाँ छ, के छ, तपाईँको आमा बुवालाई माया लाग्छ नि छेतेनजी, हामीलाई पनि लाग्छ, सबैलाई आफ्नो आमा बुवा त कसलाई माया लाग्दैन र? त्यस्तै प्रकाशलाई पनि माया लागेको थियो कि? तपाईँले आफै नै भन्नुभएको छ, प्रकाश यार्सेगुम्बा पनि टिप्न जान पाउनुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो, तर कहिलेकाहीँ आमा बुवा भेट्न पाए भए भन्ने भन्नुहुन्थ्यो, अरू केही भन्नुहुन्थेन भनेर तपाईँले भन्नुभएको छ। यो कुरा फुत्काइसक्नुभयो तपाईँले। त्यस कारणले तपाईँले सोच्नु पर्थ्यो कि आमा बुवालाई भेट गरिदिउँ कि अथवा आमा बुवालाई ठिक छ प्रकाश काले त्यहीँ बसुन्, पक्का पक्का तपाईँकै घरमा बसुन्, अंश खाउन्, केही भएन। तर तपाईँ अलिकति पढे लेखेको जान्ने बुझ्ने मान्छेले के गर्नु पर्थ्यो भने उहाँको घर परिवारको खोजी गरेर अथवा उहाँको आमा बुवालाई बोलाएर अथवा आमा बुवालाई त्यहाँ गएर नागरिकता बनाइदिएर तपाईँले त्यहीँ सम्पत्ति दिलाउनु पर्थ्यो। यो एकदमै जायज हुन्थ्यो। अहिले अब तपाईँले अहिले भन्नुभयो सम्पत्ति दिन्छौँ, दुनियाँ गर्छौँ, यस्तो दिन्छौँ, उहाँलाई अब जागिरको कुरै भएन, हाम्रो घरको परिवारको सदस्य हुन्, अङ्कल हुन्, छोरा बराबर हुन् भन्नुभयो। यो अहिले भन्नुभयो जुन हेर्ने कथाको टिमले विद्या चापागाईले जुन तपाईँको भिडियो बाहिर ल्याइसकेपछि यहाँभन्दा पहिल्यै ल्याइदिएको भए यत्रो कथा पनि बन्थेन, तपाईँलाई सल्युट नै हुन्थ्यो। कुनै पनि पत्रकार बोलाएर अनि अथवा यस्तो यस्तो छ, काले प्रकाश यसरी आउनुभएको छ, हाम्रो घरमा हुनुहुन्छ, उहाँको बुवा मम्मीलाई भेटाइदिन पाए, नागरिकता बनाइदिन पाए, बिहा गरिदिन पाए, यो अहिले बिहा गराइदिन्थ्यौँ, सम्पत्ति दिन्थ्यौँ, यो वाहियात कुरा हो दर्शकहरू। तपाईँले बुझ्नुभयो कि नै? यो भित्री रहस्यतिर गर्नुहोस् के। तपाईँ काले आए, त्यहाँ काम गरे, घर गए, फेरि आए, गरे, यस्तो नभन्नुहोस्। यहाँभित्र हरेक रहस्य छ। यति बुझ्ने, यति भन्ने मान्छेले पहिले गराइदिया भए यो हेर्ने कथाको यत्रो कथा बन्थै बन्थेन। यो विश्व चर्चित कथा बन्यो, जुन विद्या चापागाईलाई एकदमै 101% धन्यवाद छ, सल्युट छ यस्ता खोज पत्रकारहरूलाई। मैले कता कता विद्या चापागाईको स्टोरी पनि सबै हेरेँ। यस्ता पत्रकार बन्नु राम्रो हो। बिबिसी छोडेर आउनुभएको छ, यस्ता कथाहरू ल्याउनलाई आउनुभएको रहेछ, धन्यवाद छ। यसरी अहिले त तपाईँ मात्रै होइन, प्रकाशलाई सहयोग गर्नेको ओहिरो लागिसकेको छ देश विदेशबाट, यहाँ नेपालबाट मात्रै होइन विदेशबाट पनि लागिसकेको छ। हेम थापा दाइले 1 लाख दिने भन्नुभएको छ। यस्ता कति छन्, कति अभियन्ताहरू दिने। तपाईँको जुन आशिका तामाङले 20,000 दिनुभयो, खाता खोल्यो भने अझै दिन्छु भन्नुभएको छ। दुर्गा पसाइले दिन्छु भन्नुभएको छ, जागिर दिलाउने भन्नुभएको छ। यो बाहिर आइसकेपछि हो, जस प्रकाशको भाग्य चम्कियो, धन्यवाद छ। जुन भगवान सरह हुनुहुन्छ विद्या चापागाईको टिम हेर्ने कथा, जुन हेर्ने कथाले हराएका वर्षहरू ननिकालेको भए तपाईँले न सम्पत्ति दिनुहुन्थ्यो न बिहा गराइदिनुहुन्थ्यो, प्रकाश त्यत्तिकै मर्थे, यो ठोकेरै भन्छु म। न आमा बुवा नै भेट्न पाउनुहुन्थ्यो, न आमा बुवाले पनि प्रकाशलाई भेट्न पाउनुहुन्थ्यो। त्यो भिडियो हेरिसकेपछि नरुने कोही पनि छैन, हेर्नु सबजना रोएको छ दर्शकहरू। यो कहाली लाग्दो दृश्य होइन, यस्तो दृश्य नबनाइदेऊ, यस्तो कथा बन्छ कि भनेर तपाईँले पहिल्यै सोचे भए यो कथा बन्थेन। तपाईँले 10 लाख 12 लाख दिनुभयो, धन्यवाद छ। यो दिनै पर्ने चिज हो, यो पारिश्रमिक नदिई त्यति कहाँ हुन्छ। तपाईँले त जे होस् राम्रो सोच्नु भएर दिन्छु भन्नुभएछ, यदि दिँदैन भने भए झन् गलत हुन्थ्यो, तपाईँलाई चाहिँ 50 लाख 1 करोड तिराउँथे। दिनुभयो, धन्यवाद छ। 12 लाख उहाँको दाइले पनि, अङ्कलले पनि कि दाइले फ्रान्समा हुनुहुन्छ अरे, उहाँले पनि 2 लाख थपेर 12 लाख, वडाले 1 लाख थपेर 13 लाख गरेर यो अब विश्वभरि यहाँ उहाँलाई सपोर्ट गर्ने धेरै छन्। कसैले जमिन दिने, कसैले अब बिहा पनि गराइदिन्छन् उहाँको बिहामा, राम्रो हुन्छ। जे होस् भाग्य चम्किएको हो। हराएको प्रकाश जुन 10 वर्षमै तपाईँको झापाबाट काठमाडौँ गलैँचा बुन्न आएर तपाईँको चुम भ्यालीतिर लागे, अङ्कलले लग्नु भएको भन्ने कुरो छ। त्यहाँसम्म तपाईँले बास दिनुभयो, गाँस दिनुभयो, धन्यवाद छ, ठिक छ होइन, काम दिनुभयो, प्रकाशको स्तर अनुसारको काम दिनुभयो उहाँलाई। फेरि त्यसमा हामीले नराम्रो भनेको होइन। तपाईँले अब राम्रो नराम्रो त भइहाल्छ घरमा राखेपछि, तैपनि सबै दिनुभयो, परिवारको सदस्य बनाउनु भयो। यार्सागुम्बा टिप्न बाहिरको मान्छेले जान पाउँदैन, तर प्रकाशले जान पाउँथे भन्नुभयो। उहाँले त्यही पैसाले चौरी पनि किनेको छ भन्नुभयो। उहाँको हकदाबी त त्यहाँ छँदै थियो नै, तर तपाईँको अलिकति मिस्टेक के भयो भने तपाईँले आत्मआलोचना अहिले भइसकेको छ, हामीले भन्नै पर्दैन। हामीले ठुलो पाप गऱ्यौँ, भुल गऱ्यौँ प्रकाशप्रति। भुल मात्रै होइन, त्यो पाप नै हो, पाप गर्नुभएको। के हो त्यो पाप? हामीले प्रकाशको आमा बुवासँग भेट गराइदिया भए अथवा घरमा खबर गरिदिया भए, तपाईँ ल ठिक छ, प्रकाशलाई झापा नपठाउनुहोस्, झापा पठायो भने तपाईँको त्यो व्यापार होइन कि व्यवसाय ठप्प हुन्छ। कुन व्यवसाय? चौरी भेडा चराउने व्यवसाय ठप्प हुन्छ। तपाईँ पढ्ने, कालेको जिन्दगी त्यसरी निरीह जाने? 45 वर्ष भइसक्नु भएछ काले। उहाँको पनि यस्तै सन्तति जन्माउने, तपाईँ जस्ता छेतेन जन्माएर पढाउने धोको थियो होला नि। त्यसमा तपाईँको घरकोदेखि लिएर त्यहाँको सम्पूर्ण समुदायको कमजोरी छ। प्रकाशलाई घर फर्काइदिउँ, घर भेटाइदिउँ, अनि बिहा गराइदिउँ, बिहा गराएर सन्तान जन्माउला आमा बुवा। हेर्नुहोस् त, सबभन्दा आमा बुवाको पीडा हेऱ्यो भने बुवा त्यस्तो अवस्थामा हुनुहुन्छ, भाइ बिचरा आँखा कम देख्ने हुनुहुँदो रहेछ, यस्तो पीडा रहेछ। जस प्रकाशको भाग्य चम्क्यो भगवान् विद्या चापागाईं भएर। यसरी पहिल्यै तपाईँले गरिदिनु पर्थ्यो कि भेट गराइदिउँ। उहाँले त पटक पटक भन्नुभएको रहेछ त, आमा बुवा भेट्न पाए के कस्तो छ, बिचरा भाइ आँखा कम देख्ने रहेछन्, त्यो त भन्यो होला नि प्रकाशले, रिठे, मेरो रिठे भाइको अवस्था यस्तो यस्तो छ भनेनन् कोही कसैलाई, साथी सङ्गीलाई पनि सुनाएको थिए होला साथीहरू। हेर्नुहोस्, त्यही भएर तपाईँले जे जति गर्नुभयो ठिक छ, धन्यवाद छ, तर त्यो पहिल्यै गराइदिनु पर्थ्यो दर्शकहरू। अहिले विद्या चापागाईंले बाहिर नल्याएको भए कुनै पनि यो प्रकाश प्रकाश हुन्थेनन्, पक्का भएर पक्का पक्का त्यही पक्का पकपकेरै मर्थे, जिन्दगी गइसक्थ्यो, न बिहा गर्न पाउँथ्यो, न आमा बुवासँग, न पैसा, अहिले केही हुन्थेन। जुनको श्रेय जान्छ विद्या चापागाईंलाई। सल्युट छ दिदी, यस्ता यस्ता भिडियोहरू बाहिर अझै ल्याउनु होला र पत्रकारहरू सबैले यसरी ल्याउन पर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू, आज मैले समसामयिक भिडियोहरू बनाएँ जुन प्रकाश काले तामाङको विषयमा। तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। We will meet next time. Thanks for watching. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.